हान्ने साथी बिस्तारै हान्ने भन्दै।
चक्कु पनि राखेको थियो भाडा खान्छ अब के चक्कु हानिदिनु साथीहरूलाई भने।
दाइहरू तेरो बाउको बिहा देखाइदिन्छु
फाइट त परिहाल्छ नि स्कुल लेभलमा, कलेज लेभलमा जता जता फाइट त भइहाल्छ नि, केटा मान्छे भएपछि झगडा सगडा नगर्ने हुँदै हुँदैन।
पऱ्यो नि, कति पढे पऱ्यो नि।
म उता पश्चिमतिर थिएँ नि त।
नाइनमै अनि ग्रेजुएसन सकेको हो, 3 खेप फेल भएको।
बुवालाई चाहिँ मैले एक रुपियाँ पनि दिएन, मेरो कमाइको एक रुपियाँ पनि खान पाउनु भएन।
होस्टेल 3 अब पछाडि दिन छ होइन, 23 फागुनबाट आउँदैछ। अब आज आइतबार भइहाल्यो होइन, शुक्रबारबाट। के छ, कस्तो छ अब नजिक नजिक आउँदा चाहिँ कस्तो हुँदो रहेछ डेब्यू फिल्ममा चाहिँ?
तयारी जोरसोरको तयारी छ भनौँ न। अब सरहरू पनि सबैजना लागिराख्नु भएको छ, एडिटिङमा बसिराख्नु भएको छ, कुन पार्ट काट्ने के गर्ने यताउति कसरी बनाउने राम्रो भनेर सबैजना लागिराख्नु भएको छ भनौँ।
सिमरनजीलाई चाहिँ कस्तो फिल भइरहेको छ?
एक्साइटेड फिल भइरहेको छ अलिकति, के पो हुन्छ भनेर जे होस् उत्साहित छौँ हामी सबैजना, म पनि।
पदमजी, अब तपाईँ त आज घर जाँदै हुनुहुन्छ होइन सिक्किम?
हजुर, म चाहिँ अलिकति नर्भस पनि छु, अब पहिलो सिनेमा हो अनि एक्साइटेड पनि त्यतिकै छु, जतिको नर्भस छु त्यतिकै एक्साइटेड छु। होप हामीलाई पब्लिकले माया दिनुहुन्छ भनेर आशा धेरै राखेको छौँ।
के घर के भन्छ बुढी बच्चा लिन जान लाउनु भएको प्रिमियरको लागि या
त्यो पनि बिग सरप्राइज हुनेवाला छ। सबै फागुन 23मा देख्नेछ, जति कुरा देख्नेछ फागुन 23।
अब यता हाम्रो अलिकति नेगेटिभ क्यारेक्टर छ नि तपाईँको डाइलग नै हिँड्छ नि अहिले।
खै दिइहाल न एउटा,
एउटा डायलग दिउँ न।
होइन होइन,
देऊ न यार सन्तोष, सन्तोष प्लिज के देऊ न।
दिएन सन्तोष प्लिज।
त्यही हो त्यो, अब दिल धड्किने गाला चड्किने भन्ने डायलग थियो। अलिअलि अब देखिरहेको हुन्छु टिकटकतिर, त्यो आइरहेको हुन्छ, खुसी लागेको छ अब होइन। अब पहिलो फिल्म हो है, कहिले फागुन 23 आउँछ जस्तो भएको छ मलाई चाहिँ अनेस्टली। एउटा हुन्छ नि अब सपना थियो नि त होइन, अब जे होस् पहिलो पाइला टेक्न पाएँ, ठिक, धेरै एक्साइटेड छु।
जस्तो उहाँको पन्च खाँदा चाहिँ कस्तो भएको थियो?
पन्च खाँदा साथी बिस्तारै हान्ने, साथी बिस्तारै हान्ने भन्दै, किनकि ठ्याक्कै अघिल्लो फाइटमा चाहिँ उहाँले पन्च हान्दाखेरि
त्यो नाक भाँचेको तपाईँको होइन?
मेरो नाक भाँचिएन, अर्को
उहाँको होइन अर्को
उहाँको होइन
साथी हाम्रो ग्याङको साथीमा त्यस्तो भयो, अनि त्यही भएर चाहिँ झन् अलिकति कन्सियस पनि भयो नि त सेकेन्ड फाइटमा होइन।
उसको टाउकोमा चाहिँ टुटुला फुल्यो, बियरको बोतल पड्काएको,
उसको टाउकोमा चाहिँ
अनि
हो,
रियल बोतल पड्काएको, प्लास्टिकको होइन फेरि।
यहाँ चाहिँ रियल त्यो चाहिँ फेरि
रियल बोटल
ए रियलमै?
कस्तो थियो,
अनि त्यसको लागि चाहिँ हिमाल दाई हाम्रो एक्सन टिम दाईहरू
चक्कु पनि राखेको थियो भाडा खान्छ अब के चक्कु हानिदिनु साथीहरूलाई भनेर माया लाग्यो।
सुरुमा चाहिँ त्यो बोतल देख्दा चाहिँ फाइटरलाई हान्ने हो, तिमीहरू टेन्सन नले भन्नुभयो खासमा प्रोडक्सनको सरले होइन। पछि चाहिँ अनि होइन यो त उसकोमै हान्ने सुरु भनेपछि त सातो पुतो फ्लाइङ फ्लुङ भएर होइन, त्यो क्यारेक्टरै त्यो नर्भस भइसकेको थियो क्या।
जस्तो उहाँले त्यो अर्को जसको नाक भाँच्नुभयो नि, त्यसपछि कतिको डर लाग्यो उहाँदेखि चाहिँ, अब साँच्चै कि हान्छ कि भन्ने,
हजुर फुटेज के अरे त्यो ठ्याक्कै सिनभन्दा अगाडि साथी साथी बिस्तारै साथी होइन, किनकि नाकामा त होइन
बिस्तारै हाने भन्नु भन्थ्यो। छातीमा पनि त्यो खुट्टाले चाहिँ हान्दाखेरि उसलाई पनि दुख्न त दुखेको थियो छातीमा पनि हान्दाखेरि।
दुखेको थियो अलिअलि त दुखिहाल्छ नि अब गुन्डा भएपछि
कतिको पावर रहेछ उहाँको किक चाहिँ।
के होइन, साथीले माया गरेर हाने त्यो
माया गरेर बिस्तारै नै हानिन्छ, त्यो पावरै देखाउन त त्यसरी हान्ने त हुँदैन।
बेला बेलामा अब लाग्छ अलिअलि लाग्छ, नत्र चाहिँ होइन साथी रमाइलो भयो।
रमाइलोसँगै भयो। अब यहाँ मुभीमा नेगेटिभ देख्यो भने पनि मुभीमा हामी दुईजना अलग अलग, यसले यस्तो गर्यो उस्तो गर्यो त्यस्तो देख्यो भने हाम्रो दोस्ती चाहिँ राम्रो छ सन्तोष मेरो।
राम्रो छ।
यो पारस जस्तो फिल्ममा अब अलिकति तपाईँहरूको रोमान्स पनि, रोमान्टिक पनि छ होइन, यता एक्सन पनि छ, मजा चाहिँ कुन आयो, एक्सन गर्न आयो कि रोमान्टिक गर्न आयो?
हजुर मलाई त दुइटै नै रमाइलो थियो, तर अलिक गाह्रो चाहिँ मलाई रोमान्टिक गर्न अलिकति गाह्रो भयो।
किन झन् सजिलो हुनुपर्ने होइन रोमान्टिक?
होइन त्यस्तो त्यो अलिकति नयाँ भएर अब यसमा न्यू भयो नि त हामीहरू, अनि अलिकति गाह्रै
कि जिन्दगीमा कहिले रोमान्स नगरेर हो कि रोमान्टिक नभएको?
त्यस्तो एक्सपिरियन्स पनि नभएर होला मेरो। हजुर यो एक्सन स्याक्सन त हानिराखेकै हुन्छ पहिला, रोमान्स चाहिँ अलिकति कमै थियो लाइफमा, त्यो भएर पनि अझ स्क्रिन अगाडि धेरै मान्छेहरू अगाडि त कसले गर्छ र रोमान्स, एक्लै गर्थ्यो होला बरु गऱ्यो भने होइन।
प्राइभेट सेकीमा
त्यही त सेक्रीमा हुन्थ्यो होला रोमान्स भन्ने कुरा, त्यो सबैजनाले हेरिरहेको छ, अलिक नर्भस फिल हुने, त्यही भएर रोमान्स भन्दा नि एक्सन चाहिँ अलिक मजा आयो गर्न चाहिँ
ओके, तपाईँहरूलाई कसैलाई होस्टेलमा बसेको अनुभव छ?
छ।
रियलमै
प्रायः सबैलाई छ।
सबैजना बस्नुभयो, कस्तो हुँदो रहेछ त्यो होस्टेलमा बस्दाको, रियल होस्टेलमा बस्दा र यो होस्टेलमा चाहिँ के चाहिँ फरक पाउनु?
म चाहिँ बस्दैन।
त्यो रियल होस्टेलमा अब त्यही हो, अब खानासाना अलिकति नराम्रो हुन्छ होइन, रियल होस्टेलको खाना त्यही त हो नि होइन, खाना खान मन लाग्दैन।
यहाँ चाहिँ उल्टो, यहाँ चाहिँ उल्टो, खानै मिठो।
यहाँ चाहिँ अब हाम्रो होस्टेलको उसमा चाहिँ सिनेमामा चाहिँ अब खाना पनि पाइने राम्रो होइन।
सिनेमा हो यो, त्यही
भने भने खानु पाउने होला है।
हजुर बाहिर निस्किनु त गाह्रो थियो, बाहिर त निस्किन दिनुहुन्थेन सरहरूले नि, त्यही हो।
वार्डन थियो त्यही माथि खडुस प्रवीण दाई।
होस्टेलमा बस्दाखेरि चाहिँ कहिले झगडा कतिको पर्थ्यो रियलमा चाहिँ साथीहरूसँग या
त्यस्तो त जोड हुन्थ्यो नि,
झगडा त कहाँ पर्नु, झगडा त्यस्तो झगडा सगडा थिएन।
सिरियस झगडा चाहिँ कहिले पनि परेन, अलिअलि सानोतिनो त पर्थ्यो हामी सबैजनाको।
फाइट साइट चाहिँ परेन कहिले? वा कलेजमा या स्कुल लेभलमा हुन्छ नि,
त्यस्तो चाहिँ
स्कुल लेभल फाइट त परिहाल्छ नि स्कुल
कहिले फाइट पऱ्यो साथीहरूसँग?
पऱ्यो नि, कति पढै पऱ्यो नि।
लेभलमा, कलेज लेभलमा जता जता फाइट त भइहाल्छ नि। केटा मान्छे भएपछि झगडा सगडा नगर्ने हुँदै हुँदैन नि, अनि झगडा सगडा त परिहाल्छ। अनि त्यही हो, स्कुल लेभलमा चाहिँ झगडा पऱ्यो भने नि माया छ सबैलाई, अहिले चाहिँ खुसी लाग्छ सबै देखेर।
कतिको कुटाइ खाइन्थ्यो कि कुट्नुहुन्थ्यो तपाईँहरूले
म त खान्थेँ पनि दिन्थेँ पनि। हो, मेरो दाँत भाँचेको चाहिँ अगाडि यहाँ यतापट्टि यो चोट लागेको यता यो सबै यहाँ अगाडि सब त्यस्तै भइरहेको छ।
यो फाइटै खेलेर?
चक्कु पनि खाएको छु यता, नाइफहरू पनि छ देखा अलिकति।
अहिले हजुर पनि बस्नु होला, अहिले नाइफ भेट्ला भनेर है, हजुर पनि बस्नु नाइफ भेट्ला अहिले भनेर होइन, यता पनि बस्नु होला, अहिले नाइफ निक्लिन सक्ला भनेर नि।
हो, जिस्केको जिस्केकै फेरि सबै हो। अब मतलब बिठाइ गर्ने हरामी त थिएँ म चाहिँ है। अब सबैजना थिएँ मलाई देख्दाखेरि त आउँदैन कहाँ यो अनुहार हेर्दा हरामी छैन होला जस्तो लाग्छ। हामीहरू हरामी नै अलिकति उनी बिठाइ गर्ने पनि थिएँ म चाहिँ होइन सानोमा।
सानोमा उच्छृङ्खल त भइन्छ जो पनि, स्वाभाविक हो त्यो त।
त्यही नै हो हजुर।
सिमरनजी कस्तो थियो होस्टेल बसाइ चाहिँ? तपाईँ बस्नुभयो कलेज लाइफ या स्कुल लाइफमा चाहिँ कतिको रमाइलो के के हुन्थ्यो अलिकति सुनाउनु।
म त होस्टेल चाहिँ बसेन। म त त्यस्तो थिइनँ। सानोमा चाहिँ अलिकति चकचके थिएँ, अनि अलिक ठुलो स्कुलको एन्डतिर कलेजतिर गएपछि त नर्मल, म त नर्मल पढ्न जाने आउने त्यस्तै मात्रै, कहिले झगडा सगडा चाहिँ गरेन मैले चाहिँ त्यसरी।
जस्तो यो फिल्ममा छ नि यो केटा मन पर्यो मिलाइदियो भन्ने टाइपको, त्यस्तो कहिले भयो स्कुल लाइफमा कलेज लाइफमा?
हजुर। त्यस्तो त भएन।
कोही मन परेर त्यस्तो नि?
अह, यो त अब मुभी हो नि त, रियल लाइफमा त त्यस्तो भएन कहिले पनि।
म उता पश्चिमतिर थिएँ नि त,
ओ
त्यही भएर पनि होला।
बिस्तारै बिस्तारै खुल्दैछ।
के छ दुईजनाको रिलेसन कस्तो छ?
एकदम राम्रो छ।
राम्रो छ, राम्रो रिलेसन छ।
मतलब त्यो साथीको रिलेसन त भइ नै हाल्यो होइन, उहाँले भन्नुभयो नि भर्खरै म थिइनँ भनेर।
हजुर,
यस्तै छ, जिस्केको जिस्के गर्ने यस्तै छ हाम्रो त।
जिस्किरहेको हुन्छ रमाइलो। जिस्क्यो अब
दुवैजना सिङ्गल हो?
सिङ्गल नै हो, चारैजना पनि सिङ्गल होला हामीहरू।
चारैजना।
ए पदम दाइ चाहिँ सरी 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 दाइ,
सरी, तिनजना
मलाई त ठिक छ,
तिनजना चाहिँ सिङ्गलै हो, सिङ्गलै होला।
मलाई ठिकै छ।
चारैजना सिङ्गल रे। आया।
फिल्ममा
कस्तो हुँदो रहेछ अरू साथीले सिङ्गल भन्दाखेरि चाहिँ?
मलाई त के जस्तो लाग्दैन, नर्मल लाग्छ। अब भनि त सक्यो, भइ गइसक्यो त्यस्तै।
तपाईँको चाहिँ बिहे अगाडि चाहिँ कस्तो हुन्थ्यो, कस्तो थियो यो कुरामा चाहिँ?
मेरो फर्स्ट एन्ड लास्ट चाहिँ मेरो वाइफै हो। मैले लाइफमै गर्लफ्रेन्ड बनाएको भनेको मेरो बुढी हो। अनि होपफुल्ली भगवान्ले एन्डसम्मै उसँगै जिन्दगी बित्न लेखेको होला मेबी।
चाहिँ लभ म्यारेज हो तपाईँको?
हजुर।
कसरी चाहिँ भयो प्रेम, कसरी
अब पहिला अब हजुरहरूको जस्तै हो, फेसबुक थ्रु हामी भेट्दै गएको, अनि मेसेज सेसेज हुने, अनि यसो डेटिङ सेटिङ हुने, राम्रो स्पटहरू हुन्छ नि त। अब डेटिङ स्पट यहाँतिर पनि कति चलेको ठाउँ होला, जस्तो हाम्रो सिक्किममा चाहिँ एमजी मार्ग भन्ने ठाउँहरू हजुरहरूलाई थाहा छ, त्यस्तोतिर डेटिङ भयो। अनि त्यसरी चल्दै चल्दै आजको दिनमा दुईवटा नानीको बाउ भयो, थाहै भएन। त्यस्तै हो।
कस्तो हुँदो रहेछ प्रेम हुँदाखेरि चाहिँ?
कस्तो हुन्छ अब संसारमा आयो मान्छे हो, अनि मान्छेले कसरी प्रेम गर्छ, हजुरलाई मन भयो होला, त्यस्तै मलाई पनि भयो। आफ्नो ठाउँमा मलाई केही डिफ्रेन्ट लभ त कसरी डिस्क्राइबै गर्नु सक्दैन, जस्ट फिल लिने, अनि मैले रमाइलो भयो, त्यही फिल लिएको अनुसार दुइटा बच्चा भयो, थाहा भएन, त्यस्तै हो।
तपाईँको चाहिँ स्कुल लाइफ कस्तो थियो?
मेरो स्कुल लाइफ चाहिँ कलेज त नसोधै पनि हुन्छ, कलेज गएको पनि छुइनँ, गएको पनि दिएको छुइनँ। म क्लास 9 पढेको केटा हो, 9मै अनि ग्रेजुएसन सकेको हो, 3 खेप फेल भएको हो।
ए
अनि स्कुल लाइफ चाहिँ एकदम रमाइलो भयो भनौँ न, किनकि म 5 चोटि फेल भएको स्कुलमा।
कति क्लासमा?
म 4मा एकचोटि भएँ, 6मा एकचोटि, 9मा 3 चोटि। अनि मलाई क्लास 6 पढ्नेले पनि म स्कुल भर्खर जाँदाखेरि, म स्कुल जाँदाखेरि भर्खर जन्मेको नानीहरूले मलाई भेटेर पनि नागेको।
चाहिँ लभ चाहिँ स्कुलमै भएको कि कस्तो?
होइन, ऊ डिफ्रेन्ट स्कुल, म डिफ्रेन्ट स्कुल। अनि त्यही सोसियल मिडिया अघि भनिहालेँ, फेसबुकको थ्रु।
कति क्लासमा पढ्दा कि पछि?
म त स्कुल छोडिसकेको थिएँ, ऊ चाहिँ क्लास 9मा पढ्दै थियो।
ए
अनि ऊ स्कुल पढ्दा पढ्दा हाम्रो बिहे भएको। ऊ एकदम सानो उमेरमा बिहे भएको नि त हामी।
ए कति वर्षको उमेरमा तपाईँ?
I think म 19 वर्षको थियो होला, ऊ 16 वर्षको थियो। अहिले त उयोहरू हुनसक्छ होइन। त्यो टाइममा हामीले जोतेर पनि बादमा बनायो क्या, 19 वर्ष पुगेपछि मात्रै हामीले म्यारेज सर्टिफिकेट एकदम त्यो हुन्छ नि कोर्टबाटै ल त्यो अफिसियली म्यारिड चाहिँ हामीले अफिसियली बिहा पनि गरेको छैन, घर बनाएर बिहा गर्ने सपना थियो उसको र मेरो, त्यो घर पनि पुरा भएको छ पब्लिकले गर्दा। अनि अब हाम्रो बिहा पनि गर्ने, किन गर्ने भन्दा चाहिँ मेरो नानीहरूलाई कसैले नभन्नुहोस् क्या, तेरो बाउको बिहा देखाइदिन्छु भनेर। अलरेडी नानीले मेरो बाउ आमाको बिहा देखेको हुन्छ क्या, त्यही कारण पनि हो।
ए मतलब बच्चा भएपछि बिहे भएको कि के?
होइन, बिहे नै भएको छैन, सिन्दुरपोती हुन्छ नि त्यस्तो, अब
बिहे भएको छैन,
ए भएको छैन अहिले।
भएको छैन हामीले, अब हामी गर्ने।
फर्मल तरिकाले चाहिँ भएको छैन क्या।
ए ओके ओके,
सर्टिफिकेट चाहिँ बनाएको।
जस्ट आयो घरमा, उतैबाट उताको घरबाट पनि त्यो फर्मालिटिज चाहिँ भयो, ढोकभेटहरू हुन्छ।
सर्टिफिकेट मात्र बनाउनु भयो बिहाको, तर अफिसियली रूपमा अब सिन्दुरपोती लाउनु भयो।
बिहाको अफिसियल त्यो सिन्दुरपोतीहरू हाल्ने चाहिँ भएको छैन।
अनि लाउनुहुन्छ अहिले घरमा बस्दा उहाँले?
अब पहिला स्थिति अलिक गम्भीर थियो नि त, धेरै लुगाहरू किन्नुपर्ने हुन्छ, पैसा हुँदैन कतिको त त्यो पनि त सबलाई बिहा गर्नु त मनपर्छ नि वा पाराले, परिस्थिति अनुसारको। अहिले त सकिन्छ नि त त्यतिको बिहा गर्नु, यसो तपाईँले दुई प्लेट खाना खुवाउनु सक्ने भएको छ, त्यस्तै हो भने त। पहिला त लिएर खुवाउनै सकेन भने बाँकीमा बिहा गरेर त भएन, लोन तिरौँ कि बिहाको मनोरञ्जन लिउँ होइन, बरु अब त सकिन्छ भन्ने भएर अब बिहा गर्ने हामी।
भनेपछि भगाएर लिएर जानुभएको कि के?
भगाएर हो, त्यहाँबाट चोरको स्वर बुझायो, त्यस्तो हुन्छ होइन नेपाली यता पनि चोरको स्वर बुझाउने, अनि हाम्रो पनि चोरको स्वर चाहिँ बुझ्यो। अनि त्यहाँबाट अब अफिसियल्ली हामी त्यो हुन्छ नि त्यो सिन्दुरपोती हालेर चाहिँ बिहा गरेको छैन, अब गर्ने चाँडै।
अब होस्टेल 3 हिट भएपछि गर्ने कि के?
होस्टेल 3 भन्दा नि त्यही होला।
कि अहिले सिक्किम जाँदै हुनुहुन्छ, बिहे गरेर लिएर आउने हो कि प्रिमियरमा?
हजुर होइन, सिक्किमको जानुको रिजन चाहिँ यो छ है, अब हाम्रो सिक्किममा स्टेट लेभलको एउटा कलाकारहरूलाई सम्मान गर्ने हाम्रो मुख्यमन्त्री माननीय मुख्यमन्त्री पिएस गोले सरले गर्नुभएको यो हरेक साल हुन्छ। पहिला पनि मैले best influencer of the year पाएको थिएँ, अनि योपालि मेरो वाइफले पनि पाउँदैछ, अनि म एकदम एक्साइटेड छु। इभन मैले पनि थाप्दैछु केही, अनि त्यही कारण उतै सिक्किम गभर्मेन्टले नै गरिदिनु भएको यो डल्लै फेसिलिटिज, म यहाँदेखिको जानुदेखि लिएर इभन रिटर्न टिकट पनि आइसकेको छ मेरोमा। अनि त्यसले गर्दा म जाने हो। स्टेट लेभलको एउटा अवार्ड सो हुन्छ, सिक्किम कलाकार भरोसा सम्मेलन भन्ने, सिक्किम कलाकार भरोसा सम्मेलन भन्ने गाना छ, त्यही जानु लाग्यो।
ए ओके ओके। तपाईँहरूमा एकदमै खतरा स्वर चाहिँ कसको छ? उहाँको त छ होइन, उहाँ चाहिँ गीत पनि गाउनु।
मेरै होला, मेरो
खतरा त दाइकै छ,
खतरा त उसकै हो।
खतरा त मेरो दामी चाहिँ उसको हो।
खतरा त फेरि दाइकै छ।
अन्त रियानको, रियान त अल्सो त्यो उयोबाट पनि हो नि त भोइस।
रियानजी चाहिँ किन आउनु भइरहेको छैन?
रियान आउनु भइरहेछ, हजुरहरूलाई चाहिँ नभेट्नु भएको होला, अब धेरै मिडियामा देखिरहनु भएको छ होइन, तपाईँले हेर्नु भएको छैन होला, धेरैमा आइरहेछ।
त्यही त, त्यही मिडियामा।
जे होस् यो अब जीवनजीले गरिरहनु भएको छ, मिडिया कोअर्डिनेटर हुनुहुन्छ हाम्रो, अनि उहाँले जहाँ पठाउनुहुन्छ हामी त्यही हिसाबले हिँडिरहेका छौँ, त्यस्तो भएको।
आइरहेछ, त्यहीँ जाने हो।
ओके, गीत गाएर रमाइलो गरौँ न एकचोटि। तपाईँहरूको गीत त एकदमै हिट पनि छ।
ल सन्तोषबाट गाइदिउँ,
सन्तोष
सन्तोष सुरु गर।
ल म
सन्तोषको स्वर पनि राम्रो छ।
सन्तोष पनि कडा हो नि।
कहाँ मेरो छोरा मनमा अनौठो
मनमा
चाह बढ्दैछ लाग्छ तिमी पाइला बढ्दैछ, म भित्र कोही छ कि जस्तो आजकल मलाई किन हुन्छ यस्तो, सायद प्रेमको गन्तव्य हो मेरो पनि त पाइलै रोकियो
चाह बढ्दैछ, लाग्छ तिमीसँगै पाइला बढ्दैछ, म भित्र छ कि जस्तो सायद प्रेमको गन्तव्य हो कि यो, मेरो पनि त पाइलै रोकियो तिम्रो छेउ आएर, तिमीसँग लाग्छ बोलु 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 मनका भावहरू खोलु खोलु खोलु।
त्यस्तै हो।
ओके, जस्तो अब भनौँ न यो फिल्मको ट्रेलर आएपछि एकदमै चर्चा भयो होइन, ट्रेन्डिङतिर गयो कतिवटा देशमा, त कस्तो फिल भएको थियो त्यति बेला अब पहिलो फिल्म नै यसरी ग्लोबल रूपमा जाँदाखेरि चाहिँ?
त्यस्तै छ। अहिले ट्रेलरले मात्रै नै खुसी बनाउन, ट्रेलरले मात्रै ह्याप्पी फिल दिने खालको चाहिँ अझै पनि अब मुभी आइसकेपछि थाहा हुन्छ होइन। ट्रेलरलाई मात्रै अब ट्रेलर यस्तो खतरा भयो भनेर अब जति पनि मान्छेले एक्सपेक्ट गरिरहेको हुन्छ, हाई लेभलको एक्सपेक्टेसन छ मान्छेहरूको। अब मुभीमा चाहिँ हामीले त्यस्तो देखाउन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ प्रेसर चाहिँ भएको छ, एक्साइटमेन्ट चाहिँ के भन्नु होइन, प्रेसर चाहिँ भएको छ। त्यो 17-18वटा कतिवटा कन्ट्रिजमा गयो, त्यो भाग्य हो होइन।
18वटा कतिवटा भयो।
अब माया हो सबैजनाको, दाजुभाइहरू हुनुहुन्छ जति पनि जाना, दिदीबहिनीहरू, आमा बुवा जति पनि जानुहुन्छ उहाँहरूले हेरिदिनु भयो। अनि यत्रो धेरै देशमा हामी ट्रेन्डिङमा गयो, त्यो चाहिँ अब भाग्यले नै भनौँ होइन, भाग्यले नै चुराएर पुग्यो। अब एक्सपेक्टेसन चाहिँ धेरै छ मान्छेहरूको, अब कसरी कस्तो बन्छ त, अब ट्रेलर अनुसारको मुभी छ कि छैन त, त्यत्रो मुभीबाट थोरै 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 क्लिप काटेर बनेको ट्रेलर हो होइन। अफकोर्स राम्रै हुन्छ। अब त्यो सानो कुरालाई अब त्यहाँ भएको देखाएको स्टोरीलाई अब ठुलो तन्काउँदाखेरि त अलिकति ध्यान पुऱ्याउनै पर्ने हुन्छ हामीले पनि, त्यसैले अलिकति नर्भस चाहिँ छौँ, एक्साइटमेन्ट बेसी भन्दा पनि त्यही हो।
तपाईँको त भनौँ न अब नेपालमा त तपाईँले आफ्नै वरिपरि देखिरहनु भएको थियो फ्यानहरू होइन, जाँदाखेरि कतै भेट्दाखेरि अब बाहिर बाहिरबाट नि यसरी ट्रेन्डिङमा जानु भनेको त एकदमै ठुलो कुरा हो होइन।
हजुर,
बाहिरका दर्शकहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ पर्सनली रूपमा चाहिँ?
बाहिरको मान्छेहरूले सबैजना एक्साइटेड हुनुहुन्छ होइन। अहिले म्याक्सिमम् बाहिर हाम्रो गल्फ कन्ट्रिजहरूमा बसिराख्नु भएको दाजुहरूले जति पनि जना जानुभएको छ उहाँहरू सबैलाई माया पनि छ हाम्रो तर्फबाट है। अनि यसो टाइम मिलाएर आफ्नो दुःखको क्षण बिर्सेर सानो सुखको क्षण बनाउनको लागि चाहिँ अब हजुरहरू गएर हाम्रो अलिकति मुभीमा सपोर्ट चाहिँ देखाइदिनु होला। बाहिरबाट अहिले ट्रेलर राम्रो भइसकेपछि हाम्रो कुवेतमा, दुबईमा होइन, बहराइनमा, कता कता अब यस्तै यस्तै गल्फ कन्ट्रिजहरूमा चाहिँ बबालै भएको छ, बबालै साथ सपोर्ट दिनुभएको छ। म्याक्सिमम् अडियन्स त्यताबाट पनि हुँदो रहेछ भन्ने थाहा पाएपछि मैले त्यही हो, नेपालबाट जानुभएको छ, काम गरिराख्नु भएको छ, हजुरहरूलाई एकदम माया छ हाम्रो तर्फबाट। प्लस अब आउँदै गरेको हाम्रो होस्टेल 3 मुभी पनि हजुरहरूको चाँडै नजिकै सिनेमाघरमा लाग्दैछ, त्यहाँ चाहिँ माया देखाइदिनु होला सबैले। आफ्नो बहुमूल्य टाइम निकालेर, अलिकति सानो छोटो मिठो टाइम निकालेर चाहिँ आफूसँग हुने साथी मित्र जो पनि हुनुहुन्छ, बङ्गालीहरूसँग दोस्ती बवाल हुन्छ अरे नि त उतापट्टि त सुनेको होइन, बङ्गालीहरू साथीहरू हुन्छन् अरे त्यहाँ एउटै कम्पनीमा काम गर्ने, उहाँलाई पनि लर गएर देखाइदिनुपर्छ। किनकि नेपालमा मुभी यस्तो छ, केटाहरू यस्तो गरिरहेको छन्, आफ्नो देशको माया भनौँ न, आफ्नो देशमा चाहिँ यस्तो यस्तो छन् है, यस्तो यिनीहरू चाहिँ नयाँ आउनु लागेका हुन् भनेर त्यो पनि देखाइदिनु होला।
आफ्नो देशको मुभी
सबैलाई माया छ अहिले चाहिँ।
ओके सन्तोषजी होइन, तपाईँ त अब तपाईँको डेब्यू मुभी, तपाईँले त सिरियलमा पनि काम गर्नुभयो होइन, म्युजिक भिडियोहरू खेल्नुभयो। अब तपाईँ हिरो भएर आउनु हुन्छ होला भन्ने सोचिरहेको थिएँ, तपाईँ अलिक भिलेन भएर आउँदै हुनुहुन्छ, यो चाहिँ कसरी हो?
यो चाहिँ कसरी भन्दा पनि अब कसरी भन्नु, अब यस्तो भयो, सपना त अब जे होस् अब कलाकार बन्ने हो, त्यहीमाथि अब हिरो बन्ने सपना त कसलाई हुँदैन र होइन। तर अब सुरुवात चाहिँ अब एउटा कलेजको होस्टेलको अलिकति देख्दाखेरि चाहिँ एन्टागोनिस्ट जस्तो देखिएको छ होइन। मलाई चाहिँ के लाग्छ भने एउटा कलाकार हुन्छु भनेर एउटा हिँडिसके पछाडि चाहिँ सबै भूमिकाहरू चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहीमाथि होस्टेल 3 जस्तो ब्यानर अनि यति होइन अब नयाँ नयाँ जोस जागर भएको साथीहरूसँग होइन यो टिमअप हुँदा चाहिँ कस्तो भने एउटा छुट्टै भाइब्स पनि आउँदो रहेछ र खुसी छु म होइन। जस अब भिलेन टाइप्सको क्यारेक्टर भए पनि म चाहिँ मेरो त्यो क्यारेक्टरप्रति चाहिँ एकदमै मोहित छु क्या, म चाहिँ क्या खुसी छु क्या। त्यो सुटिङ हुँदैन यस्तो बाँचिरहेको थिएँ म त्यो क्यारेक्टरमा, सुटिङ सकेपछि अहिले मिस गर्छु म धेरै त्यो क्यारेक्टरलाई। अब फागुन 23मा अझ फेरि एक झल्को देख्न पाउँछु होला त्यहाँनिर आफ्नो क्यारेक्टरलाई। अब निरन्तर गर्दै जान्छु, हेरौँ अब एक दिन
पक्कै पनि।
केही होला कि भन्ने आशा छ।
गर्छ, किन नगर्ने, उसको मेहनत छ होइन, उसले मेहनती छ, त्यो अब देखाइरहेको हुन्छ आफ्नो कुराहरू, आफ्नो क्यारेक्टरप्रतिको लगाव, जुन त्यहाँ रोमित भन्ने क्यारेक्टर छ त्यो क्यारेक्टरप्रतिको उसको लगाव, उसको माया, अनि कसरी पेस गर्ने के गर्ने होइन।
ओके सो
डबिङ गर्दाखेरि पनि ऊ एक दुई दिन अगाडिदेखि नै गर्नु थालिसकेको थियो होइन। त्यो कुराहरू हुन्छ नि त, त्यो कुराहरूले नै एकदम बिग देखाउने, एउटा राम्रो देखाउँछ जस्तो लाग्छ। उसको मतलब छ ट्यालेन्ट बवालै छ, एकदम ट्यालेन्टेड मान्छे छ, एकदमै माथि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you साथी। बरु एक गिलास कफी।
ए एक गिलास।
Thank you.
कफीमा बिगाइरहेको छ है
होइन
कम होला।
यो मान्छे, what is this यार।
साथी, रमाइलो हामी हुन्छ नि त्यो हामी त्यो
यस ठिकै छ होइन, रमाइलो छ उसको र मेरो चाहिँ दोस्ती छ, त्यो कुराकानी भइरहेको हुन्छ।
सबभन्दा चारजनामा एकदमै क्लोज चाहिँ को हुनुहुन्छ? दुईजना मतलब क्लोज चाहिँ कोसँग?
को म
यसमा चारजनामा चाहिँ एकदमै नजिक चाहिँ को को हुनुहुन्छ क्या?
सबैजना,
सबैजना नजिकै हो,
सबैजना नजिक नै छौँ हामी।
तपाईँ पनि नजिकै छ है, सबैजना नजिक हो होइन।
नजिकै छौँ सबैजना।
त अलिकति हजुरहरू चाहिँ क्यामेराहरू चाहिँ टाढो हो। सबै हाम्रो त एउटा होस्टेल भन्ने एउटा फ्रेन्डसिपकोले पनि एउटा साइन दिन्छ है। अनि हामी सबै एउटा एज अ एजमा तलमाथि भयो भने कहिले यो फिल भएन यो टाढोको मान्छे यो कहाँको, कहिले मलाई इभन म इन्डियाबाट आएको छु, रियान भुटानबाट आएको छ, अनि इभन क्षमा बहिनी जर्मनबाट आएको छ, अनि कसलाई पनि त्यो खालको फिलै भएन क्या। हामी सबै एउटै घरको एउटै फ्यामिलीमा बसेर हामीले काम गरेको छौँ, त्यही भएर त होस्टेल यति धेरै माया पाएको जस्तो पनि लाग्छ।
ओके यो खेलिरहेपछि होइन फेरि त्यही होस्टेलका दिनमा त्यही फर्किन पाए हुन्थ्यो भन्ने चाहिँ कतिको भयो?
होस्टेलका दिन
लाग्छ कहिलेकाहीँ त।
त्यही कलेज लाइफ, त्यही hostel life,
college life hostel life भन्दा पनि अब चाहिँ फ्युचरको बारेमा हो, पछाडि ब्याक चाहिँ नथिङ, अब पछाडि सरिँदैन, याद चाहिँ आउँछ तर ब्याक त्यो त्यति खासै त्यो पनि हुँदैन।
ब्याग चाहिँ सरिँदैन।
अब चाहिँ फोकस्डै छौँ कि अब हामीहरू फ्युचरमा चाहिँ के गर्ने भनेर। म चाहिँ पर्सनल्ली अब सबैको बारेमा चाहिँ हामी चाहिँ नलाइदिउँ, म चाहिँ त्यस्तो छु। अब चाहिँ भविष्यमा चाहिँ के गर्ने,
के सोच्नु भएको छ, के गर्ने सोच्नु भएको छ?
भविष्यमा छ धेरै कुराहरू। अहिले पहिला पहिला मुभी खेल्ने कुराहरू थियो, पहिला भिडियो बनाउने, मुभी खेल्ने। अनि म त पहिला त पब्जी प्लेयर पो बन्छु भन्थेँ त, पब्जी प्लेयर, पब्जी सब्जी खेल्ने थियो, त्यस्तो थिएँ। मुभी हुँदै गयो, मुभी अहिले मुभी गर्दैछु। भविष्यमा छ धेरै ठुलो ठुलो कुराहरू, ठुलो ठुलो प्रोजेक्टहरूमा काम गर्नु पाइयोस् भगवान्को साथ हुनेलासम्म भन्न।
पक्कै पनि पाउनुहुन्छ होइन।
त्यही नै। हजुर,
त चारजना भन्नु न एकदमै क्लोज छौँ हामी चारैजना, सबै कुरा थाहा होला नि त एकअर्काको त,
सबै त थाहा हुँदैन,
सबै त थाहा हुँदैन।
सबै त थाहा हुँदैन,
हजुरलाई पनि टिमको सबै कहाँ थाहा हुन्छ, त्यस्तै हामी हजुर मान्छे हो, अनि सबै देखाउँदैन नि त थाहा हुने
सबै त त्यस्तो थाहा हुँदैन, त्यस्तो लेभलको चाहिँ
धेरै कुराहरू त थाहा हुन्छ नि।
कुराहरू। धेरै कुरा त याद हुन्छ।
अलि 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 कुराहरू चाहिँ बाहिरबाट देखिने कुराहरू चाहिँ थाहा हुन्छ, भित्री त्यो मान्छे कस्तो छ केही थाहा छैन होइन।
भित्र कस्तो छ कसले कोट्याएन पनि हो, भित्रीको कुरा त्यस्तो हजुरले कोट्यायो अब कस्तै निस्किन्छ कि
बाहिरबाट अब ऊ कसरी पेस हुन्छ।
त्यही कोट्याउँदैछु क्या भाइ।
कोट्याउनुहोस्।
ओके, जस्तो कुल भाइ भनेर एकदमै चर्चा छ नि त होइन, मतलब फ्यानहरू त्यस्तै हुनुहुन्छ।
हजुर हजुर।
कुल भाइको अलिकति पोल खोल्नु पर्दा चाहिँ के चाहिँ अलिकति के चाहिँ देख्नुभयो तपाईँले, के भेट्नुभयो पोल भनेर अलिकति हुन्छ नि नेगेटिभ टाइपका कुराहरू,
कस्तो के चाहिँ भेट्नु, कुलको त हिरा भेटाउने होइन, मलाई त एउटा मान्छे भेटाउँछु, नर्मल मान्छे जस्तै अब धेरै अब आफ्नो ठाउँमा होला उसको फ्यान बेस होइन, तर एज अ पर्सन मसँग भेट्दा त ऊ त्यस इन्फ्लुएन्सर भएर मैले भेटेन उसलाई, एज अ कलाकारको रूपमा भेटेँ। अनि मेरो सबसे प्यारो भाइहरू हो, अनि मलाई त खुसी लाग्छ, एकदम राम्रो छ। जस्तै म इन्डियाबाट आएँ, मलाई केयर गर्छ होइन, के खायो कसो खायो त्यस्तै हो, खोज्दा खोज्दा चाहिँ त्यही भेटायो। अब आफ्नो फ्यान बेस आफ्नो ठाउँमा छ, उहाँलाई माया गर्ने होइन, आफूलाई सबैलाई माया गर्ने छ। अनि म चाहिँ एज अ पर्सन चाहिँ एकदम राम्रो छ, जति अब मिडियातिर फ्लड गरिरहेको देखेको होला उसलाई, तर त्यो रियल लाइफमा छैन त्यस्तो, त्यही कुराहरू।
त्यस्तो चाहिँ छैन।
अलिकति बानीहरू हुन्छ नि बाहिर थाहा नभएको, अब पब्लिकलाई थाहा नभएको के चाहिँ भेट्नुभयो तपाईँले?
त्यस्तो त केही छैन, एज अ मान्छेमा हुनुपर्ने गुण हुनुपर्छ, त्यो छ, त्यति हो। अरू त के, अरू कोही त हुन्छ नि त, अब यसो आफूलाई धेरै मान्छेहरूले माया गर्छ भने एउटा सुपिरियर खालको त्यो घमण्ड छैन। त्यही भएर आजको दिनमा हामी सबै जुड्नु सकेको होला, नभए यसरी सधैँ यसरी मिडियामा एउटै च्यानलमा हामीले यो कुराहरू सेयर गर्नु सक्थेन होला, त्यो बन्डिङ नभएको भए यसरी यसलाई मैले गिजाउनु सक्थेन होला, यसको बारेमा आएर यसको मुखकै अगाडि भन्नु सक्थेन होला। त्यही हो दाइ।
अलिकति नराम्रो बानी केही भेट्नुभयो उहाँको?
नराम्रो बानी त खोइ मैले त भेटेको छैन दाइ, खोइ म यसको दाइ भएर मेरो छेउमा त्यो नगरेको पनि हुनसक्छ। जे जति राम्रै छ, आमाहरूलाई केयर गर्छ, बाबा हुनुहुन्न, बाबालाई धेरै मिस गर्नुहुन्छ, अनि दिदी हुनुहुन्छ, दिजु दिजु भन्नुहुन्छ, अनि बानी छ। अनि म उसको घर पनि गएको छु कतिचोटि, अनि सबै देख्दाखेरि मैले जति हेरेँ एकदम एकदम फ्यामिलीलाई पनि राम्ररी गरिरहेको छ, जे गर्नुपर्ने एज अ छोरा भएर, एउटै छोरा हो घरमा, बाबा बितेपछि भार आउँछ, त्यो वाला पनि देखेको छैन क्या धेरै मिडियाहरूमा, जस स्कुलको फ्यान मात्रै छ, तर उसको त्यो वाला स्टोरी चाहिँ अझै बवाल लाग्छ मलाई।
हो।
म पनि कसैको अब बाउ हो, अनि इभन मै नहुँदा घरमा कस्तो हुन्छ होला भन्छ नि त, अनि यसले चाहिँ त्यो भार लिएर एज अ फादर जस्तै घरमा मैले जे देखेँ त्यो भनेको है। अब घरमा पर्सनली जस्तै भित्री त बुझ्नु सक्दैन, तर मैले देखेको अनुसार चाहिँ एकदम राम्रो छ, एकदम गुड बोय भनौँ न। सानो केटा तर जिम्मेवारी धेरै बोकेर हिँडेको केटा।
Thank you दाइ, thank you so much.
Paras जस्तो अहिले यही कुराहरू एकदमै आइरहेको छ तपाईँको होइन, तपाईँको त्यही बुबाको कुराहरूलाई लिएर धेरै अन्तर्वार्ता तपाईँले बोलिसक्नु भएको छ।
हजुर हजुर हजुर,
अब फिल्म आइरहँदाखेरि नजिकै गर्दाखेरि कतिको सम्झिनुहुन्छ बुबालाई चाहिँ? अस्ति तपाईँको दिदीले पनि भन्नुभएको थियो हामीलाई एउटै मात्र ऊ छ कि उहाँको सफलता चाहिँ बुबाले देख्न पाउनु भएन भन्ने एउटा दिदीले भन्नुभयो।
सम्झिन्छु। हजुर हजुर हजुर, सम्झिन्छु म बुवालाई। अनि अब त्यही त हो नि, भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, भइदिएको भए चाहिँ अलिकति ह्याप्पी फिल हुन्थ्यो सबैजना सँगै भएर होइन।
फिल्म हेर्नु
अनि फ्यामिली अलिकति अलिक इन्कम्प्लिट जस्तो हुन्छ बुवा नहुँदाखेरि।
इन्कम्प्लिट टाइपको।
अहिले यस्तो भएर यस्तो भइरहेको छ लाइफमा, यस्तो मुभीहरू गरिरहेको छौँ, अनि देखाउने मान्छे नहुँदाखेरि अलिक दुःख त फिल भइहाल्छ सबैलाई होइन। अहिले मम्मी पनि, म त्यस्तो मुभीहरू मम्मी हेर्नु हुँदैन टिभी सिभी त्यस्तो पनि। अनि मोबाइल चाहिँ आजभोलि किनिदिएको छु एउटा, त्यो टिकटक हेर्नुहुन्छ, रिपोस्ट गर्न आउँछ मम्मीले, मेरो कसैले भिडियो हालेको छ भने कमेन्ट गर्नुहुन्छ, त्यही हो। अनि अब लिएर आउँछु म धनगढी आउँदाखेरि चाहिँ, धनगढी एसटिएस सिनेमाज हुँदाखेरि चाहिँ म मम्मीलाई लगेर मुभी हेर्ने गर्छु, मिस गर्छु म सबैले फ्यामिली, आफ्नो फ्यामिलीलाई मिस गरिहाल्छु अफकोर्स, त्यही हो।
सो के कुरा चाहिँ बुवालाई मैले यो चाहिँ मेरो बाँकी थियो है भन्ने चाहिँ के लाग्छ?
बाँकी त अब अझै धेरै कुरा गर्नु छ, अहिलेसम्म जे पनि गरिरहेको छु बुवालाई चिनाउनको लागि गरिरहेको छु जस्तो लाग्छ होइन। बाँकी त धेरै कुरा छ, मैले गर्नु धेरै नै बाँकी छ, अझै देख्दै जानुहुन्छ हजुरहरूले।
होइन, बुवाको लागि चाहिँ मैले अझै यो गर्न मलाई मन थियो त्यो मैले पाइनँ भन्ने एउटा केही हुन्छ त्यस्तो फिल?
बुवालाई चाहिँ मैले एक रुपियाँ पनि दिएन, मेरो कमाइको एक रुपियाँ पनि खान पाउनु भएन भनौँ न, एक रुपियाँ पनि केही उनी भएन कि, फिलै भएन बुवालाई कि यसले पनि यस्तो गर्दो रहेछ, यसले पनि कमाइरहेको छ गर्दो रहेको छ भनेर। अनि त्यो पैसाको चाहिँ जो पैसा चाहिँ दिन सकिनँ कि मैले, पैसा जुन कमाएर हुन्छ नि ल बुवा लाउनु भनेर त्यो गरिदिन्छु, कमाइ समाइ हो त्यस्तो हुन्छ नि, त्यो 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 त्यसमा हुँदै हुन्थेन, त्यही नै हो।
र छोराको पहिलो कमाइ भए पनि एउटा त्यो
हजुर त्यही हो।
अरू त्यस्तो केही हुन्छ?
होइन, त्यही गर्न पाएन, त्यस्तै त्यस्तै रिग्रेट्सहरू त्यही नै हो। म अब सबै कुराहरू मैले भनिसकेँ, फेरि रिपिट रिपिटमा भनिराख्दाखेरि अलिकति मान्छे अडियन्सले पनि यो कस्तो मान्छे होला भन्नुहुन्छ फेरि।
होइन, त्यो त त्यही भएर मैले त्यो कुरा धेरै जोडिनँ होइन।
हजुर
जस्तो अब जुन बुबालाई तपाईँले त्यो गर्न पाउनु भएन नि, त्यो चाहिँ म कसरी पुरा गरौँ अरूतिरबाट भन्ने के छ त्यो चाहिँ?
हजुर, नै मैले त्यही त मैले भने नि, जब म बुवा बितिसकेपछि चाहिँ पछि रियलाइज भयो कि ओहो पहिले जब हुँदाखेरि नै माया गर्नुपर्दो रहेछ होइन, हुँदाखेरि नै रेस्पेक्ट गर्नुपर्दो रहेछ। मैले अस्ति नै भन्दाखेरि पनि त्यो रक्सी खाएकै बुवा किन नहोस्, आमालाई पिट्ने बुवा किन नहोस्, जब बुवा बित्नुहुन्छ तपाईँ तब थाहा पाउनुहुन्छ कि होइन, त्यस्तो हुन्छ।
एकदम एकदम।
अनि अहिले जति पनि गरिरहेको छु लाइफमा, जे पनि भइरहेको छ, म आफूलाई भन्दा नि म आफ्नो बुवालाई चिनाउनको लागि गरेर आएको जस्तो फिल हुन्छ। एक दिन सबैलाई मरेर जानै छ होइन त, एक दिन सबैलाई माथि पुग्नै छ,